भावनात्मक भाषण होइन, सामाजिक समाधान खोज्नुपर्छ। तसर्थ मेरा केही प्रतिबद्धताहरू छन्, अहिले साथीहरूले पनि भन्नुभएको थियो। र मैले यस सिन्धुपाल्चोकै क्षेत्रको सन्दर्भमा भन्ने हो भने यसै बलेफी गाउँपालिकामा कारखाना रहेको नेपाल ओरिएन्ट म्याग्नेसाइट, मैले सानो हुँदाखेरि म्याग्नेसाइट चल्यो रे भन्ने सुनेको थिएँ, राम्रो हुन्छ अरे भन्ने सुनेको थिएँ। त्यो खै चल्यो रे भन्ने मात्रै सुने, चलेको देखिएन। तसर्थ यसलाई बदलिँदो परिस्थितिमा डिजिटलाइज सिस्टमबाट वातावरणमा कुनै असर नपुग्ने गरी त्यसलाई सञ्चालनमा गर्ने लागि तत्काल सञ्चालन गर्नको लागि हाम्रो राष्ट्रिय स्तरको एउटा लबिङ गर्नेछौँ र यो सञ्चालनमा ल्याइनेछ। दोस्रो जलविद्युत आयोजनाहरूमा यस क्षेत्रका स्थानीयवासीहरूलाई प्रवर्धकको हैसियतमा निश्चित प्रतिशत प्राथमिकताका प्राथमिक भ्यालु, प्राइमरी भ्यालुमा सेयर पाउने व्यवस्थाको सुनिश्चित गर्नको लागि हामी सङ्घीय सरकार मार्फत कानुन निर्माण गर्नेछौँ। तेस्रो नम्बरमा स्थानीयहरूले रोजगारी पाउनुपर्छ र यी त्यहाँ बस्ने जलविद्युतको हब बनाउनको लागि हामी लागिपरी गर्नेछौँ र स्थानीयहरूले अग्राधिकारको रूपमा सेयर र रोजगारीमा प्राथमिकता पाउनुपर्छ भनेर हाम्रो यो दोस्रो प्राथमिकता हुनेछ। पर्यटनको पूर्वाधार, होमस्टे, पदमार्ग, धार्मिक र सांस्कृतिक पर्यटनको विकासको लागि हामी एउटा कार्ययोजना बनाउँछौँ र स्वास्थ्य चौकी र विद्यालयको गुणस्तर सुधारको लागि हाम्रो अर्को कार्ययोजना हुनेछ र सडक, पुल र सुरक्षित यातायात तथा सङ्घीय बजेटको सुनिश्चितता पनि हामी सदैव लागिपरी गर्नेछौँ। र अर्को अहिले विद्यालयहरूमा शिक्षाको गुणस्तर सन्तोषजनक छैन र हरेक विद्यालयहरूमा IT एजुकेसनको लागि हाम्रो शैक्षिक सुधारको कार्यक्रम IT शिक्षा मार्फत हुन्छ र हरेक विद्यालयका अहिले प्राथमिक माध्यमिक विद्यालयमा IT एजुकेसनको सुरुवात गराउँछौँ। र यसका साथसाथै हामीले हाम्रो काम गर्नको लागि केही समय अहिले हाम्रा पार्टीसँग सल्लाह गरेर बाजापत्र तयार गर्दाखेरि हामी पालिकाका सभापतिहरू सबैज्यूहरू साथीहरू हुनुहुन्छ, तपाईँहरूको समेतमा रहनुभएको वडाका साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग बसेर हामी बाजापत्र हाम्रो गाउँको समस्या के हो, कुन कुन ठाउँमा के के प्राथमिकरण गरेर गर्नुपर्छ त्यस विषयमा तपाईँहरूसँगै बसेर हामी बाजापत्र तयार गर्छौँ र त्यो बाजापत्र मार्फत केही प्रारम्भिक कुराहरू सार्वजनिक गरौँला र पछि निर्वाचन पछाडि हामी 5 वर्षको भिजन प्लान बनाउँछौँ। किनभने हामी सबैको स्थानीय समस्या, राष्ट्रिय स्तरको समस्या हामी पहिचान गरेका छौँ। राष्ट्रिय स्तरमा के कस्ता कानुनहरू व्यवधानहरू छन्, के कस्ता कानुनहरू खारेज गर्नुपर्छ, के कस्ता कानुनहरू संशोधन गर्नुपर्छ, के कस्ता कार्यविधिहरूलाई चाहिँ हामीले तत्काल हटाउनुपर्छ, त्यो कुरा हामीले अध्ययन गरिसकेका छौँ। तर स्थानीय स्तरमा हाम्रा तत्काल समस्या समाधान गर्नुपर्ने तत्कालका समस्याका प्राथमिकरणहरू के के हुन्, के कुरामा प्राथमिकता दिनुपर्छ भन्ने कुरा हामीलाई भन्दा नि त्यहीँ तपाईँहरू जसले दुःख भोग्नुभएको छ तपाईँहरूलाई थाहा छ। त्यसैले विज्ञहरू सहितको टोली तपाईँहरूसँग बसेर घर दैलोमा गएर हामीले एउटा भिजन प्लान भनेर बनाउनुपर्छ र त्यसकै आधारमा त्यही भिजन प्लानमा केन्द्रित भएर हामीले सङ्घीय बजेट, प्रादेशिक बजेटहरूको सुनिश्चितता गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसै गर्ने हो। र अघि साथीहरूले भन्नुभएको थियो अरू उम्मेदवारहरूभन्दा तपाईँ के कारणले अब्बल हुनुहुन्छ भन्ने कुरा भन्न चाहनुहुन्छ मलाई भन्नुभएको थियो। म राजनीति पेसा होइन भन्ने म सोच राख्छु। मेरो सिद्धान्त पहिलो कुरा के हो भने राजनीति पेसा होइन, राजनीति समाजसेवा हो। म राजनीतिलाई पेसाको रूपमा अँगाल्न आएको होइन, राजनीति समाजसेवा हो। राजनीतिबाट मैले प्राप्त गर्ने होइन, राजनीतिबाट योगदान गर्ने हो समाजको लागि। र तपाईँले अर्को कुरा मैले के भन्न चाहन्छु भने म अहिले जुन पार्टीमा आएँ, यहाँ आइसकेपछि तपाईँहरूको एउटा सुरुवात हो। हामी पहिलो पटक अहिले हाम्रो एकजना मित्रले अगाडि भन्नुभएको थियो हामी छानोबाट सुरुवात गरिराखेका छौँ भनेर। अहिले हामी केन्द्रीय सङ्घीय सरकारका हाम्रो सम्पूर्ण संरचनाहरू हाम्रो नियन्त्रणमा अहिले ल्याउँदैछौँ। अब हामी फाल्गुन 21 गतेपछि अथवा फाल्गुनको महिनाभित्रैमा सरकार बनिसक्छ। चैतको पहिलो सातादेखि सङ्घीय सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको नियन्त्रणमा हुन्छ सम्पूर्ण संरचनाहरू। त्यस पछाडि हामी 2082-84मा अरू प्रादेशिक संरचना र स्थानीय सरकारको चुनाव हुन्छ। त्यतिखेर स्थानीय सरकार र प्रादेशिक सरकारको हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यस क्षेत्रमा मेरो जिम्मेवारी भनेको यो सिन्धुपाल्चोकको 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रमा पनि मेरो सहकार्य उत्तिकै हुनुपर्छ, किनभने सिन्धुपाल्चोक जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीको किल्ला हो। त्यो बनाउनको लागि तपाईँहरूलाई विभिन्न सबै ठाउँमा अहिले पालिकाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले 2084मा हुने स्थानीय र प्रादेशिक चुनावमा हामीले जित्ने गरी हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउने भन्ने अर्को कार्ययोजना पनि हामी सँगसँगै बनाउनुपर्छ। र आज हामी यो प्रतिनिधि सभाको चुनावको लागि जुन माहौल तयार अहिले यतिमा भएको छ त्योभन्दा ठुलो जनसहमति, जनसमर्थन, जनसागर ओह्राल्ने गरी, ओर्लिन सक्ने गरी हामीले काम गरेर देखाउनुपर्छ। त्यो देखाउने गरी म काम गर्छु। यो मेरो अर्को प्रतिबद्धता हो। तपाईँहरूले भरत पराजुलीलाई व्यक्तिगत रूपमा धेरैले चिन्नुभएको छ, तपाईँहरूभन्दा ल नचिन्नु भएको नदेखेकोहरूले आज देख्ने अवसर पाउनुभयो। र अब हामी सँगसँगै हुन्छौँ। ऊ त्यही पल्लोपट्टि मेरो घर छ, पहिले यहीँ बस्ने। र म राजनीतिमा मैले अघि नै भने केही कम दिन लिन आएको होइन, दिन आएको हो, समाजसेवा गर्न आएको हो। र म कुनै पनि मेरो कारणले मेरो प्रतिनिधिले राज्यमा यो दुरुपयोग गर्यो अथवा यो यस्तो खालको काम गर्यो भनेर मेरो कारणले कहिल्यै तपाईँहरूले शिर निहुराएर हिँड्न पर्ने दिन आउने छैन। किनभने म राज्यको कुनै सुकको तिलको दाना पनि मलाई चाहिएको छैन, म आफै सक्षम छु। म राज्यलाई दिनको लागि सक्षम छु। मैले राज्यमा नीतिमा हस्तक्षेप गर्नको लागि मेरो उम्मेदवारी हो, मैले कुनै गुजारा गर्नको लागि होइन। र हरेक सम्भाव मैले अघि नै भनिसकेँ, मसँग मेरो भाइ भतिजा इष्टमित्र कसैलाई जागिर लाउँला अथवा मेरो स्वकीयलाई मेरो फलानलाई ल्याएर तौला फलान, त्यो मलाई कोही पनि छैन। मेरा सबै तपाईँहरूलाई पनि धेरै साथीहरूलाई समेट्न सक्ने मसँग अहिले हैसियत छ। अहिले हजारौँजना मसँग रोजगारीमा आबद्ध हुनुभएको छ र दसौँ हजारको रोजीरोटी मैले अहिले पुरा गरिरहेको छु। त्यसो भएको हुनाले कोही मान्छे आफ्ना मान्छेहरूलाई जागिर दिउँला, गाडी चढाउला, घर बनाउला भनेर म राजनीतिमा आएको होइन। राजनीति त्यसैले, राजनीति पेसा बनाउनेहरूले त्यसैको लागि चाहिँ काम गरेका हुन्छन्। म राजनीति समाजसेवा गर्न आएको हो। मैले यहाँ आउँदाखेरि पाउने होइन, गुमाउने धेरै हुन्छ। यदि त्यसो हुनाले म अरूभन्दा त्यो कारणले फरक हो। म अर्को कारण कुरा के हो भने देशमा काम गर्ने वातावरण छैन, लगानीका सम्भावनाहरू छैनन्, अवसर छ, सम्भावना छैन। किनभने नीतिगत रूपमा अस्पष्ट छ। स्वदेशी र विदेशी लगानीकर्ताहरू आउन सक्ने वातावरण छैन। देशमा कल कारखाना उद्योग धन्दाहरूलाई चल्ने वातावरण तयार भएन भने देश समृद्ध हुँदैन। देशमा भाषण गर्ने मान्छे मात्रै भएर देश चल्दैन, देशलाई कर बुझाउने मान्छे चाहिन्छ। त्यो कर बुझाउने मान्छे उत्पादन गर्नको लागि चाहिँ देशमा कल कारखाना उद्योग धन्दाहरू सञ्चालन गर्ने वातावरण हुनुपर्छ। ती व्यापारीहरूले कर बुझाउनुपर्छ, अनि मात्रै मुलुक समृद्ध हुन्छ। आन्तरिक स्रोत त्यो। त्यसो भएको हुनाले आन्तरिक स्रोतलाई सकेसम्म धेरै बनाउन।